कर्णाली प्रदेशमा क्षयरोगका बिरामी उपचारबाट वञ्चित। चालु आर्थिक वर्षमा सबैभन्दा धेरै बिरामी प्रदेश राजधानी सुर्खेतमा फेला परेको जानकारी। कालीकोटमा फेसबुकमा प्रशंसा नगरेको भन्दै नियम विपरीत शिक्षकको सरुवा। माओवादी आस्था भन्दा फरक आस्था राख्ने शिक्षकमाथि अन्याय भइरहेको खुलासा। सरकारले घिसिङ हटाएर शाक्य भित्र्याएपछि चौतर्फी विरोध। दम्बको आधारमा कारबाहीको डण्डा चलाएको आरोप। अदालत जाने घिसिङको संकेत। अमेरिकाको पहलमा रुस र युक्रेन बीच ब्ल्याक सीमा युद्ध विराम गर्ने सहमति। रुस युद्ध विराम कार्यान्वयन गर्नेमा जेलेन्स्की अझै सशंकित रहनु भएको खबरमा उल्लेख। र एसियन कप छनौटमा नेपाल मलेसियासँग पराजित। नमस्कार, प्रदेश एफएम नेटवर्कको प्रदेश न्यूजमा भगवती शाहीको स्वागत छ। प्रदेश न्यूज कर्णाली प्रदेशका विभिन्न एफएम स्टेशनबाट एकसाथ प्रसारण भइरहेको छ। तपाई हामीलाई pradeshfm.com, हाम्रो पात्रो, प्रदेश एफएमको फेसबुक पेज र युट्युब च्यानल लगायत विभिन्न मोबाइल एप्सबाट पनि सुन्न सक्नुहुन्छ। आज मिति 2081 साल चैत्र 13 गते बुधबार, नेपाल सम्बत 1145 सन् 2025 मार्च 26 तारिक चैत कृष्ण द्वादशी तिथि। प्रदेश न्यूज अब विस्तारमा। सुरुमा प्रदेशभित्रका खबरहरू। कर्णाली प्रदेशमा लक्ष्यको आधार भन्दा बढी क्षयरोगका बिरामी उपचार भन्दा बाहिर रहेका छन्। उपचारमा आएका भन्दा बाहिर रहेकाले उपचारमा ल्याउन चुनौती देखिएको छ। स्वास्थ्य सेवा निर्देशनालय सुर्खेतका अनुसार गत आर्थिक वर्ष 2080-81 मा कर्णालीमा 4106 जना क्षयरोगका बिरामीलाई उपचारमा ल्याउने लक्ष्य राखिएको थियो, तर उपचारमा 1714 जना मात्रै आएका थिए। 2300 भन्दा बढी क्षयरोगका बिरामी उपचार बाहिर रहेका छन्। चालु आर्थिक वर्षको फागुन मसान्तसम्म 849 जना नयाँ बिरामी पत्ता लागेका छन्। निर्देशनालयका अनुसार कर्णालीमा क्षयरोगका नयाँ बिरामी पत्ता लाग्ने दर प्रति लाखमा 100 जना रहेको छ। निर्देशनालयका क्षयकुष्ठ फोकल पर्सन पदम केसीले उपचार बाहिर रहेका क्षयरोगका बिरामीलाई उपचारमा ल्याउने कामलाई प्राथमिकता दिएको बताउनु भएको छ। उहाँले प्रदेशमा लक्ष्य अनुसार रोग पत्ता लाग्ने दर प्रति लाख जनसंख्यामा 42 जना रहेको भन्दै अन्य उपचार बाहिर रहेको पाइएको बताउनुभयो। उपचार बाहिर रहेकालाई उपचारको पहुँचमा ल्याउन वर्षेनी खोज पड़ताल लगायतका काम गरिरहेको भन्दै उहाँले अझै पनि क्षयरोगी उपचार बाहिर रहनु चुनौतीपूर्ण रहेको उल्लेख गर्नुभएको छ। कर्णाली प्रदेशमा चालु आर्थिक वर्षमा सबैभन्दा धेरै क्षयरोगका बिरामी प्रदेश राजधानी सुर्खेतमा फेला परेका छन्। अहिले फागुनसम्म सुर्खेतमा 312 जना नयाँ बिरामी पत्ता लागेका छन्। सुर्खेतपछि सल्यानमा 167 र रुकुमपश्चिममा 105 जना क्षयरोगका बिरामी पत्ता लागेको जानकारी निर्देशनालयका क्षयकुष्ठ फोकल पर्सन केसीले बताउनु भएको छ। दैलेखमा 87, जाजरकोटमा 70, कालीकोटमा 52, जुम्लामा 43, डोल्पामा 23, मुगुमा 21 जना र सबैभन्दा कम हुम्लामा 19 जना फेला परेका छन्। क्षयरोग नियन्त्रणको लागि प्रदेशमा उपचारमा ल्याउन विभिन्न सचेतनामूलक कार्यक्रम गरिएको, एआई विधिबाट समुदाय स्तरमा क्षयरोगको सक्रिय खोज पड़ताल कार्यक्रम सञ्चालन गरिएको, प्रादेशिक तथा निजी मेडिकल कलेजहरूमा स्वास्थ्य कर्मीको लागि नियमित चिकित्सकीय शिक्षा कार्यक्रम सञ्चालन गरिएको उहाँले जानकारी दिनुभयो। उपचार बाहिर रहेका क्षयरोगका बिरामीलाई उपचारमा ल्याउन सहयोग गर्न उहाँले सबैलाई आह्वान गर्नुभएको छ। कालीकोट जिल्लाको राजकोट नगरपालिकाको बडीमालिका माध्यमिक विद्यालयमा कार्यरत शिक्षक कृष्ण प्रसाद बरालले फेसबुकमा नगर प्रमुख धर्मराज शाहीको प्रशंसा नगरेको भन्दै नियम विपरीत सरुवा गरेको आरोप लगाइएको छ। नगर प्रमुख गाउँमा हिँड्दा, विद्यालयमा जाँदा भिडियो बनाएर सामाजिक सञ्जालमा पोस्ट नगरेको भन्दै शिक्षक बराललाई सरुवा गरेको पाइएको छ। शिक्षक बरालले आफूले व्यक्तिगत प्रशंसा गर्न नसकेको र त्यसैको आधारमा दैनिक धम्क्याउने मात्र होइन, शिक्षा समितिको निर्णय विपरीत सरुवा गर्ने गरेको प्रति आपत्ति जनाउनुभयो। शिक्षक बराल सहित खेमराज नेउपानेलाई पनि नगर प्रमुख शाहीले सरुवा गर्नुभएको छ। शिक्षा समितिको बैठकमा व्यक्तिगत आग्रह पूर्वाग्रहले विद्यालयमा राम्रो गरिरहेका शिक्षक बराल द्वयलाई नगर प्रमुख शाहीले शाखालाई तुरन्त सरुवा गर्न निर्देशन दिनुभएको थियो। शिक्षकले पाउने सेवा सुविधाबाट 2000 देखि 7000 रूपियाँसम्म तलब कटौती गर्नेदेखि माओवादी आस्था भन्दा फरक आस्था राख्ने शिक्षकमाथि अन्याय भइरहेको भन्दै कर्मचारीले बताएका छन्। शिक्षक बराललाई यसअघि मोतीराम माध्यमिक विद्यालयको प्रबाट सरुवा गरेर उक्त ठाउँमा माओवादी आस्थावान अमरनाथ योगीलाई प्रको जिम्मेवारी दिएको थियो। कालाशिला माध्यमिक विद्यालयको प्रधान अध्यापक आशा केसी धमलालाई हटाइएको छ। बडी मालिका माध्यमिक विद्यालयले जिल्लाकै नमूना बनाउने पुष्पराज बराललाई समेत सरुवा गर्ने नगर प्रमुखको योजना रहेको थियो। उहाँले सरुवा गरेर अरूलाई ल्याउँदा विद्यालयका सबै उपलब्धि गुम्ने भनी उहाँकै पार्टी माओवादीका नेताले सुझाव दिएपछि बराललाई यथावत राखिएको जनाइएको छ। शिक्षा ऐन र स्थानीय सरकार सञ्चालन ऐन 2074ले गाउँ शिक्षा समितिलाई सरुवाको अधिकार दिएको छैन। अति आवश्यक परेमा सिफारिस गर्ने मात्र अधिकार दिएको छ, तर अन्तिम निर्णय दिने अधिकार प्रदेशका शिक्षा विकास निर्देशनालय तथा शिक्षा समन्वय एकाइको रहेको छ। कर्णाली प्रदेश सरकारले शिक्षा क्षेत्रको बजेट वृद्धि गरेको छ। अघिल्ला आर्थिक वर्षहरूभन्दा चालू आर्थिक वर्षमा शिक्षा क्षेत्रको बजेटमा वृद्धि भएको हो। चालू आर्थिक वर्षको लागि प्रदेश सरकारले 31 अर्ब 41 करोड़ 41 हजार बजेट ल्याएको छ। त्यसमध्ये कुल बजेटको शिक्षा क्षेत्रमा 5.8% बजेट विनियोजन गरेको छ। यो वर्ष सामाजिक विकास मन्त्रालयको कुल बजेटको 31.9% बजेट शिक्षामा विनियोजन गरिएको छ। अघिल्ला 5 आर्थिक वर्षको तुलनामा यो वर्ष शिक्षामा बजेट सबैभन्दा बढी भएको हो। यो वर्ष शिक्षामा बजेटको आकार बढेको सामाजिक विकास मन्त्रालयले जनाएको छ। शिक्षामा लगानी वृद्धि गर्ने उद्देश्यले सरकारले केही बढाएर बजेट विनियोजन गरेको मन्त्रालयका शैक्षिक महाशाखाका प्रमुख सुवर्ण कुमार खड्काले बताउनु भएको छ। उहाँका अनुसार केही बजेटको आकार बढेको भए तापनि अझै शिक्षामा पर्याप्त बजेट विनियोजन गर्ने गरेको थियो। न्यून बजेट विनियोजन गर्ने तथा शैक्षिक पूर्वाधारमा मात्र बजेट केन्द्रित गर्दा शैक्षिक गुणस्तरमा ध्यान नदिएको गुनासो आउने गरेको छ। यो वर्ष शैक्षिक गुणस्तर वृद्धि गर्ने लक्ष्यको साथ बजेट प्राथमिकतामा परेको छ। सरकारले आर्थिक वर्ष 2076-77 मा प्रदेशको कुल बजेटको 2.5% बजेट विनियोजन गरेको थियो भने सामाजिक विकास मन्त्रालयको कुल बजेटको 16.9% बजेट विनियोजन भएको थियो। आर्थिक वर्ष 2077-78 मा प्रदेशको कुल बजेटको 4.3% र सामाजिक विकास मन्त्रालयको कुल बजेटको 25.3% बजेट विनियोजन गरिएको थियो। त्यसैगरी आर्थिक वर्ष 2078-79 मा कुल बजेटको 2.5% तथा मन्त्रालयको 14.3% बजेट थियो। आर्थिक वर्ष 2079-80मा कुल बजेटको 3.9 तथा मन्त्रालयको 20.6% बजेट विनियोजन भएको थियो। आर्थिक वर्ष 2080-81 मा कुल बजेटको 3.8% र मन्त्रालयको कुल बजेटको 21.2% बजेट शिक्षामा विनियोजन गरिएको थियो। भारत सरकारको सहयोगमा दैलेख जिल्लाको दुल्लु नगरपालिका स्थित श्री नेपाल राष्ट्रिय माध्यमिक विद्यालय बहुउद्देश्य भवन निर्माणको शिलान्यास भएको छ। कर्णाली प्रदेश सरकारको सामाजिक विकास मन्त्रालयका माननीय मन्त्री घनश्याम भण्डारी, काठमाडौँ स्थित भारतीय राजदूतावासका काउन्सिलर अविनाश कुमार सिंह र दैलेख जिल्लाको दुल्लु नगरपालिकाका नगर प्रमुख भरत प्रसाद रिजालले संयुक्त रूपमा शिलान्यास गर्नुभएको हो। नेपाल भारत विकास सहयोग अन्तर्गत भारत सरकारको अनुदान सहयोगमा 3.9 करोड़ रूपियाँ परियोजना लागतमा भवन निर्माण हुने भारतीय दूतावासले जानकारी दिएको छ। 3.5 तले भवनमा हस्तकला प्रदर्शन क्षेत्र, पुस्तकालय, दुल्लु राज्यसँग सम्बन्धित सांस्कृतिक कक्ष, बहुउद्देश्य हल, कार्यालय क्षेत्र र अन्य सम्बन्ध सुविधाहरू समावेश हुनेछन्। यो परियोजनालाई उच्च प्रभाव सामुदायिक विकास परियोजना HICDP को रूपमा लिएको छ र दैलेखको दुलु नगरपालिका मार्फत कार्यान्वयन गरिँदैछ। कार्यक्रममा राजनैतिक प्रतिनिधिहरू, सरकारी अधिकारीहरू, सामाजिक कार्यकर्ताहरू तथा विद्यालयका शिक्षकहरू, प्रतिनिधिहरू, विद्यार्थीहरू र उनीहरूका अभिभावकहरूको पनि उपस्थिति रहेको थियो। सन् 2003 यता भारत सरकारले नेपालमा विभिन्न क्षेत्रहरूमा 563 भन्दा बढी HICDP-हरूमा कार्य गरेको छ र 495 परियोजनाहरू सम्पन्न गरिसकेको छ। मुगु जिल्लाको खत्याड गाउँपालिका 7 गम्था गाउँका ज्येष्ठ नागरिकले सामाजिक सुरक्षा भत्ता पाउन नसकेको गुनासो गरेका छन्। 69 वर्षीय खिम्ता घोडासैनी, 70 वर्षीय तुली सञ्जाल, 77 वर्षीय पूर्णचन्द्र उपाध्याय र 64 वर्षीय सौरादेवी घोडासैनीले राष्ट्रिय परिचय पत्र लिन समस्या भएकाले भत्ता पाउन मुस्किल भइरहेको बताउनु भएको छ। स्थानीयका अनुसार बैंकमा भत्ता लिन जाँदा राष्ट्रिय परिचय पत्र आवश्यक पर्ने भनेपछि परिचय पत्र बनाउन 2-3 दिन हिँडेर जिल्ला सदरमुकाम गमगढी पुग्नुपर्ने बाध्यता रहेको छ। यसले गर्दा धेरै ज्येष्ठ नागरिकले भत्ता पाउन सकेका छैनन्। स्थानीय सरकारले यस विषयमा चासो नदिँदा वृद्ध वृद्धा थप समस्यामा परेका छन्। सम्बन्धित निकायले समाधानको लागि पहल गर्नुपर्ने ज्येष्ठ नागरिकले बताएका छन्। खत्याडका खमाले गाउँका 71 वर्षीय खाम्मा बुढाले राष्ट्रिय परिचय पत्र नहुँदा दैनिक खर्च व्यवस्थापनमा समस्या हुँदै आएको बताउनुभयो। बुढाले एक महिनामा 2000 का दरले सामाजिक सुरक्षा भत्ता पाउनेमा परिचय पत्र नहुँदा समस्या भएको बताउनु भएको छ। उहाँका अनुसार वडा नम्बर 5 मा मात्रै 35 भन्दा बढ़ी वृद्ध वृद्धा र एकल महिलाले भत्ता पाउन सकेका छैनन्। खत्याड खमालेका 84 वर्षीय चाउली बुढा पनि भत्ता नपाउने मध्येमा एक हुनुहुन्छ। उहाँले स्वास्थ्य प्रतिकूलका कारण राष्ट्रिय परिचय पत्र बनाउन 2-3 दिन हिँडे र गमगढी पुग्न नसकेको धारणा राख्नु भएको छ। खत्याड 5 खमालेका अध्यक्ष चित्रबहादुर बुढाले राष्ट्रिय परिचय पत्र अनिवार्य गरिएको हुँदा समस्या देखिएको बताउनु भएको छ। हामीसँग देशभरका खबरसँगै अन्तर्राष्ट्रिय खेल खबर बाँकी नै छन्। त्योभन्दा पहिले एकैछिन विश्राम। विश्रामपछि प्रदेश न्यूजमा अब देशभरका खबरहरू। सरकारले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई पदबाट हटाएर हितेन्द्र देव शाक्यलाई नियुक्त गरेको छ। हिजो साँझ बसेको मन्त्री परिषदको बैठकले घिसिङलाई हटाएर शाक्यलाई नियुक्त गर्ने गरेपछि अहिले सरकारको चौतर्फी विरोध भइरहेको छ। मुलुक चरम लोडसेडिङको समस्याबाट ग्रसित रहेको अवस्थामा 2073 भदौ 29 मा प्राधिकरणको नेतृत्व सम्हाल्नुभएका घिसिङले आफ्नो पहिलो 4 वर्षीय कार्यकालमा 48 घण्टासम्मको लोड सेडिङसँगै 34 अर्ब सञ्चित नोक्सानीबाट रहेको प्राधिकरणलाई लोड सेडिङ मुक्त गरेर कुल 5 अर्बको सञ्चित नाफामा पुर्याउँदै 2077 भदौ 28 गते विदा हुनुभएको थियो। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक हितेन्द्र देव शाक्यले 2 हप्ताभित्र उद्योग धन्दामा भइरहेको लोड सेडिङको समस्या समाधान गर्ने प्रतिबद्धता जनाउनु भएको छ। प्राधिकरणको कार्यभार सम्हाल्दै शाक्यले भारतबाट विद्युत बिजुली ल्याएर भए पनि लोड सेडिङ हुन नदिने बताउनुभयो। नवनियुक्त कार्यकारी निर्देशक शाक्यलाई ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री दीपक खड्काले मन्त्रालयमा शपथ ग्रहण गराउनु भएको छ। शाक्य 4 वर्षको लागि प्राधिकरणको कार्यकारी निर्देशकमा नियुक्त हुनुभएको छ। शपथ ग्रहण कार्यक्रममा ऊर्जा मन्त्री खड्काले उद्योगीसँग प्राधिकरणले लिनुपर्ने बक्यौदा मन्त्री परिषदको निर्णयलाई समेत मध्यनजर गरी तत्काल असुल गर्ने प्रक्रिया अगाडि बढाउन एवं ग्राहकलाई लोड सेडिङ नहुने अवस्था बनाउन निर्देशन दिनुभएको छ। सरकारले प्राधिकरणको कार्यकारी निर्देशकबाट घिसिङलाई हटाएको औपचारिक जानकारी समेत गराएको छ। यसैबीच माओवादी केन्द्रले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशकबाट कुलमान घिसिङलाई हटाउने सरकारको निर्णयको विरोध गरेको छ। पार्टीका उपाध्यक्ष एवं प्रवक्ता अग्निप्रसाद सापकोटाले एक विज्ञप्ति निकालेर कार्यकारी निर्देशकबाट घिसिङलाई हटाउने निर्णय फिर्ता लिन सरकारसँग माग गर्नुभएको छ। आज संघीय संसद अन्तर्गतका दुवै सदनको बैठक बस्दैछ। प्रतिनिधि सभाको बैठक बिहान 11 बजे र राष्ट्रिय सभाको बैठक दिउँसो 1:15 मा शुरू हुनेछ। प्रतिनिधि सभामा बैंकिङ कसुर तथा सजाय दोस्रो संशोधन विधेयक 2080 का सम्बन्धमा राष्ट्रिय सभाबाट प्राप्त सन्देश सहितको विधेयक टेबल गर्ने कार्यसूची रहेको छ। यस्तै कानून न्याय तथा संसदीय मामिला मन्त्री अजय कुमार चौरासियाले राष्ट्रिय सभामा उत्पत्ति भएको नेपाल कानून व्यवसायी परिषद दोस्रो संशोधन विधेयक 2081 माथि विचार गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्नुहुनेछ। प्रधानमन्त्री केपी शर्मा ओलीले राज्य व्यवस्था तथा सुशासन समितिको प्रतिवेदन सहितको राष्ट्रिय सभामा उत्पत्ति भएको संवैधानिक परिषदको काम, कर्तव्य, अधिकार र कार्यविधि सम्बन्धी पहिलो संशोधन विधेयक 2079 माथि छलफल गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्नुहुनेछ। उहाँले संवैधानिक परिषद काम, कर्तव्य, अधिकार र कार्यविधि सम्बन्धी पहिलो संशोधन विधेयक 2081लाई पारित गरियोस् भनी प्रस्ताव समेत प्रस्तुत गर्नुहुनेछ। राष्ट्रिय सभामा भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय, संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय, संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय, कृषि तथा पशुपन्छी विकास मन्त्रालयसँग सम्बन्धित मौखिक प्रश्नको उत्तर समेत सम्बन्धित मन्त्रीले दिनुहुने कार्यसूची रहेको छ। त्यस्तै प्रधानमन्त्री ओलीले मुस्लिम आयोगको आर्थिक वर्ष 2080-81 को प्रतिवेदन सभामा पेश गर्नुहुनेछ। विकास, आर्थिक मामिला तथा सुशासन समितिका सभापति कमला पन्तले दलित समुदायको अधिकार तथा विकास सम्बन्धमा कानूनी व्यवस्थाको आवश्यकता सम्बन्धी प्रतिवेदन 2081 माथि छलफल गरियोस् भन्ने प्रस्ताव सभा समक्ष प्रस्तुत गर्ने कार्यसूची रहेको संसद सचिवालयले जनाएको छ। यस वर्षको वसन्तकालीन यामको लागि हिमाल आरोहण अनुमति दिन शुरू गरिएको छ। वसन्त ऋतु सगरमाथा सहितका हिमाल आरोहणको लागि उपयुक्त मौसम मानिन्छ। यो याममा सगरमाथा आरोहणका लागि उल्लेख्य संख्यामा विदेशी आउँछन्। पर्यटन विभागका अनुसार अन्नपूर्ण 1 सहित विभिन्न चुली आरोहणको लागि 8 आरोही समूहका 18 महिला र 40 पुरूष गरी कुल 58 जनाले अनुमति पाइसकेका छन्। अहिलेसम्म नेपाल सहित 24 देशका आरोहीले आरोहण अनुमति लिएका छन्। विभागका निर्देशक लीलाधर अवस्थीले वसन्त यामको हिमाल आरोहणको लागि अनुमति दिन शुरू गरिएको बताउनु भएको छ। यो यामको हिमाल आरोहणको लागि अनुमति दिन शुरू गरिएको छ। सगरमाथा आरोहणको लागि छिट्टै अनुमति दिइनेछ। उहाँले सगरमाथा क्षेत्रमा आरोहणको चहल पहल बढेको समेत बताउनु भएको छ। सगरमाथा आरोहणको तयारी व्यवस्थापनमा आरोहण गराउने कम्पनी जुटेका छन्। विभागका अनुसार सगरमाथा आधार शिविरमा अहिले Snow Horizon, Pioneer, Seven Summit Trek, Seven Summit Club, Elite Expedition, Himalayan Guides, Asian Trekking लगायत कम्पनीले शिविर व्यवस्थापन लगायतको काम गरिरहेका छन्। वसन्त ऋतुको सगरमाथा आरोहणको लागि बाटो बनाउन सगरमाथा प्रदूषण नियन्त्रण समिति एसपीसीसीले आइसफेल डाक्टर खटाएको छ। निर्वाचन आयोगले चैत 3 वटा राजनीतिक दल खारेज गर्ने भएको छ। लगातार 3 वर्षसम्म लेखा परीक्षण प्रतिवेदन नबुझाउने र आयोगले तोकेको जरिवाना समेत नबुझाएका 3 राजनीतिक दल खारेजी प्रक्रियामा जाने भएका छन्। यसरी खारेज प्रक्रियामा जानेमा आम आदमी पार्टी नेपाल, राष्ट्रिय जनमुखी पार्टी लोकतान्त्रिक र नेपाल कम्युनिष्ट पार्टी लोकतान्त्रिक रहेका छन्। निर्वाचन आयोगको कानून तथा राजनीतिक दल व्यवस्थापन शाखाका अनुसार तीनवटै दलले पछिल्लो 3 वर्षको लेखा परीक्षणको प्रतिवेदन बुझाएका छैनन्। ती दलले आयोगले तोकेको जरिवाना समेत बुझाएका छैनन्। आयोगले तीनवटै दललाई लगातार 3 वर्षको लेखा परीक्षण प्रतिवेदन नबुझाएकाले गत वर्ष 50,000 रूपियाँ जरिवाना तिरेर प्रतिवेदन बुझाउन निर्देशन दिएको थियो। राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 54 को लगातार 3 वर्षसम्म लेखा परीक्षण प्रतिवेदन आयोगमा नबुझाएमा 50,000 रूपियाँ जरिवाना गर्न सकिने व्यवस्था गरेको छ। सोही ऐनको दफा 54(3) मा जरिवाना नबुझाएमा वा 6 महिनाभित्र आयोगको दिएको निर्देशन बमोजिम काम नसच्याएमा त्यस्तो दललाई आयोगले तत्काल हुने एक निर्वाचनमा भाग लिन नपाउने गरी आदेश दिन सक्ने खबरमा उल्लेख छ।
पश्चिमी र स्थानीय वायुको आंशिक प्रभावले देशको पहाड़ी भूभागमा आंशिक बदली रहेको छ। बाँकी भूभागको मौसम मुख्यतया सफा रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। दिउँसो देशको पहाड़ी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा आंशिक बदलीदेखि मौसम मुख्यतया सफा रहनेछ। कोशी, गण्डकी र कर्णाली प्रदेशको पहाड़ी भूभागको एक दुई स्थानमा चट्याङसहित हल्का वर्षाको साथै उच्च पहाड़ी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का हिमपातको सम्भावना रहेको छ। राति कोशी प्रदेश, गण्डकी प्रदेश र कर्णाली प्रदेशको पहाड़ी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम मुख्यतया सफा रहनेछ। कोशी, गण्डकी र कर्णाली प्रदेशको पहाड़ी भूभागको एक दुई स्थानमा चट्याङसहित हल्का वर्षाको साथै उच्च पहाड़ी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का हिमपातको सम्भावना रहेको महाशाखाले जनाएको छ। प्रदेश न्यूजमा अब हाम्रो कानून।
आजको हाम्रो कानून श्रृंखला अन्तर्गत दैलेख जिल्लाको नौमूले गाउँपालिकाको पूर्वनिर्मित भवनहरूको भवन नक्सा अभिलेखीकरण सम्बन्धी जानकारी दिनेछौं। गाउँपालिकाले घर नक्सा पास तथा निर्माण इजाजत सम्बन्धी प्रक्रियामा नआए तथा पास भएको नक्सामा स्वीकृत बेगर हेरफेर गरी निर्माण भइसकेको घरलाई नियमित गरी अभिलेखीकरण प्रयोजनार्थ सर्वसाधारणको लागि 35 दिनको समय राखी सार्वजनिक सूचना प्रकाशन गर्नुपर्नेछ। गाउँपालिकाको नाप पूर्वाधार शाखाले दफा 4 बमोजिमको निवेदन हितपूर्वकको भए नभएको जाँची दर्ता गरी स्थानीय सरकार सञ्चालन ऐन 2074 को 42 ख बमोजिम सन्धियारको लागि सन्धि सर्पण बारेको अनुसूची 2 बमोजिमको 15 दिनको सूचना जारी गर्नुपर्नेछ। उपदफा 1 बमोजिमको सूचना बुझेको भरपाई तथा सूचना टाँस मुचुल्का अनुसूची 3 बमोजिम गर्नुपर्नेछ। दफा 5 बमोजिमको सूचनामा कसैको उजुरी नपरेमा उक्त म्याद सकिएको 7 दिनभित्र गाउँपालिकाले अमिन खटाई अनुसूची 4 बमोजिमको सरजमिन मुचुल्का उठाउनु पर्नेछ र पूर्वाधार शाखाको प्राविधिकले उक्त घरको निरीक्षण गरी अनुसूची 5 बमोजिमको फिल्ड भिजिट प्रतिवेदन तयार गर्नुपर्नेछ। पेश भएको नक्सा बमोजिम घर भए नभएको यकिन गरी नभएमा घरधनीलाई घर बमोजिमकै नक्सा सुधार गर्न लगाउनु पर्नेछ। हवस् त आजको लागि हाम्रो कानून श्रृंखला यति नै।
प्रदेश न्यूजमा अब अन्तर्राष्ट्रिय खबर। साउदी अरेबियामा 3 दिनको शान्ति वार्तापछि रूस र युक्रेनले अमेरिकासँग विभिन्न सम्झौता गर्दै ब्ल्याक सीमा युद्ध विराम गर्ने सहमति गरेका छन्। युद्ध रूस र युक्रेन वाणिज्य व्यापारलाई सुरक्षित गर्न तथा ऊर्जा क्षेत्रमा सैन्य आक्रमण रोक्न सहमत भएको बीबीसीले जनाएको छ। 3 वर्षभन्दा लामो समयदेखि रूस र युक्रेन बीच भइरहेको युद्ध 30 दिनसम्म रोक्ने सहमति भएको बीबीसीले जनाएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको कूटनीतिक पहलको प्रतिफल मानेको व्हाइट हाउसले दावी गरेको छ। यद्यपि रूसले युद्ध विराम लागू हुनु पहिले अमेरिकाले आफूलाई कृषि र मल निर्यातको लागि विश्व बजारमा पुनः पहुँच पुर्याउन मद्दत गर्नुपर्ने शर्त राखेको छ। यस्तै बैंक, बीमा कम्पनी र खाद्य निर्यातकर्तामाथि लागेको केही प्रतिबन्ध पनि हटाइनुपर्ने बताइएको छ। र प्रदेश न्यूजमा अब खेल खबर। एएफसी एसियन कप 2027 को छनौट अन्तर्गत हिजो भएको खेलमा नेपाल मलेसियासँग पराजित भएको छ। मलेसियाको जोहोर बारूमा रहेको सुल्तान इब्राहिम रंगशालामा नेपाल 2-0 ले पराजित भएको हो। मलेसियाले दुवै हाफमा 1-1 गोल गरेको हो। नेपालले यससँगै छनौटको तेस्रो चरण हारबाट शुरूआत गरेको छ। समूह एफमा नेपाल र मलेसियासँगै भियतनाम र लाओस पनि छन्। अर्को खेलमा भियतनामले लाओसलाई 5-0 गोलले हराएको छ। अब जुनमा हुने छनौट खेलमा नेपालले लाओससँग र अर्को खेलमा भियतनाम र मलेसियाबीच प्रतिस्पर्धा हुनेछ। यसपटकको छनौटमा एसियाका 24 टोलीलाई 6 समूहमा विभाजित गरिएको छ। प्रदेश न्यूज सकिनु अघि मुख्य मुख्य खबरका शीर्षकहरू फेरि एकपटक। कर्णाली प्रदेशमा क्षयरोगका बिरामी उपचारबाट वञ्चित। चालु आर्थिक वर्षमा सबैभन्दा धेरै बिरामी प्रदेश राजधानी सुर्खेतमा फेला परेको जानकारी। कालीकोटमा फेसबुकमा प्रशंसा नगरेको भन्दै नियम विपरीत शिक्षकको सरुवा। माओवादी आस्था भन्दा फरक आस्था राख्ने शिक्षकमाथि अन्याय भइरहेको खुलासा। प्राधिकरणका कार्यकारी निर्देशक शाक्यको शपथ ग्रहण। कुलमानले हटाउने निर्णयमा माओवादीको विरोध।
अमेरिकाको पहलमा रूस र युक्रेन बीच ब्ल्याक सीमा युद्ध विराम गर्ने सहमति। जेलेन्स्की अझै सशंकित रहनु भएको खबरमा उल्लेख। र एसियन कप छनौटमा नेपाल मलेसियासँग पराजित। हवस् त, प्रदेश एफएम नेटवर्कले सुर्खेतमा तयार पारेको साँझ बिहान 7 बजेको प्रदेश न्यूज सकियो। प्रविधि संयोजक प्रमिला सुनारले धन्यवाद दिँदै भगवती शाही बिदा हुन्छु। नमस्कार।